कुमारी घिमिरे, समय 3 मिनट। त्यसपछि माननीय श्री गुरु प्रसाद बुर्लाकोटी।
सम्माननीय सभामुख महोदय, रामेछाप जिल्लामा गएको असार 31 गते मध्यराती क्षति हुने खोलामा अकस्मात बाढी पहिरो आयो। त्यहाँ दुईजनाको मृत्यु भयो। जो मृत्यु हुनेमा बालकुमारी खत्री र वासुदेव कार्की रहेका छन् भने तीनजना अहिलेसम्म बेपत्ता हुनुहुन्छ, अशोक तामाङ, मनिला तामाङ र सोमन कुमारी खत्री। त्यसै गरी 9जना घाइते हुनुभएको छ। कुमार खत्री, राधा खत्री, सुन्तली खत्री, भगवती खत्री, लक्ष्मी खत्री, पुनिस खत्री, जगबहादुर घरती, रुद्र गुरुङ र विशाल थापा। यसरी 9जना घाइते हुनुभएको छ। उहाँहरूलाई अहिले ट्रमा सेन्टरमा उपचार गरिरहेको छ। सर्वप्रथम म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, बेपत्ताहरूको खोजी कार्य गर्नका लागि सरकारसँग माग गर्दछु भने घाइतेहरूप्रति शीघ्र स्वास्थ्यको कामना गर्दछु। यस्तो विपद अवस्थामा जहाँ मध्यरात जो सबै सुतिरहेका थिए, कसैले पनि थाहा नपाइकन एक्कासी आएको पहिरोबाट 3वटा घर परिवार सबै बगरमा परिणत गरेको छ। उहाँहरूको खाने बस्ने लाउने कपडाहरू केही पनि छैन। अहिले उहाँहरू ट्रमा सेन्टरमा उपचार गरिरहनु भएको छ। फर्केर जाँदाखेरि कहाँ बस्ने र कुन ठाउँमा बस्ने भन्ने उहाँहरू चिन्तामा हुनुहुन्छ। तत्काल यसको सम्बोधन गर्नको लागि उहाँहरूलाई अस्थायी होइन स्थायी रूपले नै बसोबास गर्नको लागि सरकारसँग म जोरदार माग राख्न चाहन्छु। त्यसै गरी त्यहाँ खानी खोला, खिम्ती खोलाले पनि थुप्रै जनताहरूको क्षति गरेको छ। जनताहरूका घर भत्किएका छन्। जुन ओडारेमा 12वटा घर भत्किएका छन् तिनीहरूलाई अन्यत्र सार्नुपर्ने भएको छ। त्यसै गरी कटुन्जेमा मिना तामाङको घर खोलाले बगाएको छ। फर्पु जहाँ गैरीमा 8वटा घर भत्काएका छन्। यी जम्मा 23वटा घर परिवारलाई सरकारले अन्यत्र व्यवस्थापन गर्नुपर्ने देखिएको छ। तत्काल यसमा ध्यान जाओस् भन्न चाहन्छु। सभामुख महोदय, यतिखेर जुन त्यहाँ पहिरो आएको कारणले गर्दा सबै त्यहाँका बस्तीहरू खिम्ती जुन साबिकको खिम्ती गाविस अहिले वडा नम्बर 6 सबै बाढीले पहिरोले पुरेर खानेपानीका पाइपहरू बगाएको छ, सिँचाइ कुलोहरू बगाएको छ। असारको बेलामा किसानहरू रोपाइँ गरेर धान रोप्नु पर्नेमा अहिले सुक्खाग्रस्त भएको छ। सडक बगाएको छ। तत्काल सरकारको ध्यान जाओस्। सडक, खानेपानी र सिँचाइको लागि सरकारले तुरुन्तै त्यहाँ खानेपानीको व्यवस्था गरोस्, सिँचाइको व्यवस्था गरोस् र सडक अहिले हाम्रो रामेछापको उत्तरी बेल्ट कालापानी बनेको छ, सडक सञ्जालबाट विच्छेद भएको छ। पुल बगाएको कारणले गर्दा तत्काल सडक निर्माणमा ध्यान जाओस्।